नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनलाई जोरबङ्लोका आम जनताहरूको घुमवासी नै भनौँ, घुम जोरबङ्लोवासीको एउटा गुनासो आएको थियो। यो गुनासो के हो भने यो 3 माइल रोडमा अवस्थित बाघ हिट्टी भन्छ यसलाई। बाघ हिट्टीको अस्तित्व 1912-13मा बनिएको यो हिट्टी श्री राई साहेब जङ्गबीर छेत्री सरदारकोले बनाएको जाेरबङलाो निवासी रहेछ उहाँ। 1912 अनि 13मा बनिएको यो बाघ हिट्टी एउटा यो पहाडको निम्ति एउटा ऐतिहासिक धरोहर मानिन्छ, यसलाई हेरिटेज भन्दा हुन्छ। र यो हिट्टीको अवस्था अघि तपाईँहरूले अब यहाँ भिडियो क्लिप हामीले लिइसकेका छौँ, यो ढल्ने स्थितिमा भएको रहेछ। विगतको दिनमा पहाडमा पनि धेरै 2011तिर यस्तै भुइँचालोहरू आएको थियो। भुइँचालोको समयमा यो धस्किएर गएको रहेछ। यहाँ त बस्ने ठाउँ पनि छैन, तलपट्टि गइसकेको छ। र पानी बर्खाको मौसममा पहिरोले पनि सायद त्यसलाई यो बर्खामा यो खतरा स्थिति भइरहेको छ। र यसलाई आज हामीलाई घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनलाई यस क्षेत्रका हिट्टी बचाउ जोइन्ट कमिटी छन्, उहाँको एउटा टोलीले हामीलाई तपाईँहरूले मिडिया समक्ष यो कुरो राखिदिनुहोस्, मिडिया समक्ष राखिदिनुहोस्, बोलिदिनुहोस् भन्दा आज हामीलाई बोल्नु कर लाग्यो। आज हाम्रो 12 जनाको टोली छ यहाँ, हेर्नुहोस्। यो हिट्टीलाई बचाउनुपर्छ। त्यसै उहिले उहिलेको मानिसहरूले हिट्टी बनाइदियो, उनीहरूले पुरा सरदार भए तापनि उनीहरूले एक एकवटा मान्छे मरेर गए तापनि एक एकवटा उनीहरूले छाप छोडेर जाने थियो। त्यो बेलाको विचार राम्रो थियो, सरदारहरू एक एकवटा हिट्टी बनाएर पछि पछि पिउने पानीको दुःख नहोस् भनेर। यहाँ हेर्नुहोस् आज त्यो हिट्टीको अवस्था देख्दा हामीलाई दुःख लाग्छ। र यो हिट्टीको अवस्थालाई चाँडै यहाँका लोकल सरकार जिटिएले, विशेष जिटिएले चाहिँ यसलाई विशेष गरी ध्यान दिन जाओस्। सम्बन्धित विभागले चाँडै यहाँ स्थलगत भ्रमण गरेर यसको मर्मती झट्टभन्दा झट्ट भइदियोस्। यो बर्खा लाग्नुभन्दा अगाडि यसको अवस्था शोचनीय भएको छ। र आजको यस प्रेस भेलामा हाम्रा महासचिवले पनि यस विषयमा अलिकति यो हिट्टीको विषयमा दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
नमस्कार सबै दर्शकवर्गलाई। र यो हाम्रो पहाडको एउटा धरोहर मानिने यसरी नै दिन प्रतिदिन एक एक गरेर लुप्त हुँदै गइरहेको छ र यसलाई सम्बन्धित निकाय विशेष जिटिएको पर्यटन विभागले एकदमै भन्दा चाँडोभन्दा चाँडो यसमा ध्यान आकर्षण गरेर यसलाई एकदमै मर्मती छिटोभन्दा छिटो गरिदियो जाओस्। हामी उहाँहरूलाई यही निवेदन गर्दछौँ कि यो जोरबङ्गलाको क्षेत्रवासीको लागि यो एउटा ऐतिहासिक उयो धरोहर हो। यो 1912मा यसको निर्माण भएको थियो। तत्कालीन सरदार राई साहेब जङ्गबीर छेत्रीज्यूले बनाउनु भएको थियो। उहाँको सन्तानहरू र उहाँप्रति पनि एउटा साँचो रूपमा श्रद्धाञ्जली हिसाबले हामी पहाडले यो दिने हुनेछ। र यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो एकदमै सकिगएको छ। यो डिलपट्टिको बारहरू भत्किसकेको छ, यो एउटा पनि कोल्टे परिरहेको छ र अलिकति पनि यो भुइँचालो या त अलिकति अब बर्खा लागेर यसपालि यसलाई निर्माण गरिदिएन भने चाहिँ यो हामीबाट लुप्त भएर जानेछ। र फेरि पनि हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनको तर्फबाट र पहाडको सबै आम जनताको पक्षबाट यो सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो तपाईँहरूले यस एउटा लुप्त हुनु गइरहेको यो भग्नाशेष भएर गइरहेकोलाई निर्माण गरेर फेरि सुन्दरीकरण र पहाडको एउटा यस पर्यटन विभागलाई एउटा पोइन्ट पनि हुन जान्छ यो भोलि पर्सिको दिनमा। र यति भन्दै म फेरि पनि एउटा दुई हात जोडी निवेदन गर्दछु कि सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यसलाई निर्माण गरिदियो जाओस्।
यसरी आज हामीले घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनले स्थलगत भ्रमण गर्दाखेरि यो हिट्टीको अवस्था एकदमै शोचनीय देख्यौँ। यसै विषयमा हाम्रा उपसभापति हाम्रा जयकुमारज्यूले पनि छोटोमा यो कुरो राखिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
यहाँ सबैलाई अभिनन्दन जनाउँदै अनि यो जसको जङ्गबीर राई साहबलेबाट निर्माण गरिएको यो बाघ हिटी नामले प्रसिद्ध छ।
अनि यो बाटो बिहान बिहानै घुम जोरबङ्लाकाहरू बिहान बिहान प्रातः भ्रमण गर्नु आउने बाटो यही हो। अनि यहाँबाट कञ्चनजङ्घाको रमणीय दृश्य देखिन्छ। यो एउटा भ्यू पोइन्ट भएको ठाउँ हो। अर्को किनभने यसको एउटा ऐतिहासिक महत्त्व छ कि हामी 1912-13 को अवस्थामा पनि हामीले यो पहाडी जातिमा यसरी हिटी पौवा पाटी निर्माण गरेर हाम्रो एउटा धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्वलाई बुझेर यसको निर्माण गरिएको हो।
आज जुन चाहिँ तपाईँहरूले दर्शकवृन्दले हेर्नुभयो, आज घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले यो एउटा भग्नावशेष हुन आँटेको यो बाघ हिट्टीको अस्तित्व खतरामा आएको छ। यसलाई चाँडै सम्बन्धित विभागले यसको एकदमै मर्मती गरिदियोस्, यसको जीर्णोद्धार गरिदियोस्। यहाँ पर्यटनहरूमा आएर घुमफिर गर्ने ठाउँ भइसकेको छ। यसै विषय लिएर हाम्रा चिफ एडभाइजरले छोटोमा दुई शब्द राखिदिनुहोस् भनी यसको महत्त्वबारे जनाइदिनुहोस्।
नमस्कार हाम्रा दर्शकवृन्दहरूलाई। र आज हामी अघि नै हाम्रा पूर्व वक्ताले भनिसकेका छन् र यसलाई बाघ हिट्टीको नामले हामी जानिन्छौँ। र 1912-13 स्थापित यो बाघ हिट्टी एउटा हाम्रो दार्जिलिङको निम्ति एउटा इतिहास बोकेको छ। र भन्छौँ हामीले, राम्रो दार्जिलिङ हाम्रो दार्जिलिङ। हामीले राम्रो यो दार्जिलिङलाई राम्रो पनि बनाउनुपर्छ अनि हाम्रो दार्जिलिङलाई सुन्दर पनि बनाउनुपर्छ। र यसै विषय लिएर आज हामीले यस धरोहरमा आएका छौँ। र यसको महत्त्व विषय के हो भन्दाखेरि हामीलाई याद छ, यो 1912 र 13 सालमा जब ब्रिटिसकालीन समयमा यो हिट्टी बनिएको हो। र आज हामीले एउटा प्रचेष्टा गरेको छौँ, the voice of people, जनताको आवाजको रूपमा एउटा प्रचेष्टा गरेको छौँ अनि पहल गरेको छौँ। र यहाँ अघि नै हामीले भनिहाल्यो, सम्बन्धित निकायहरूलाई पहल गरेको छौँ र उहाँले सही रूपमा यसलाई कसरी मर्मती गर्नुपर्ने र यस विषय लिएर एउटा हामी तपाईँहरू माझमा जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि व्यक्ति विशेष जसले हाम्रो आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो पहाडलाई माया गर्छन् भने तपाईँहरू अघि आउनुहोस् र यसलाई कसरी हामीले आर्थिक रूपमा सहयोग गरेर हुन्छ अथवा सम्बन्धित विभागसँग सहयोग गरेर हुन्छ, कस कसलाई हामीले भन्नुपर्ने हो, यस विषयमा तपाईँहरू अघि आएर एउटा कमिटी तयारी गर्नुपर्नेछ।
वरिपरि वनजङ्गल भएको
र कमिटी तयारी गरेर सायद हामीले देख्नमा आएको छौँ कि हामी जब यहाँ बिहान बिहान आउँदाखेरि कतिजना हाम्रा महानुभावहरू आएर उहाँले स्वइच्छाले यसलाई परिष्कार र सफा गरेको पनि हामीले देखेका छौँ। तर परिष्कार र सफा मात्र त्यसको अब मतलब समाधान होइन। र यो ढल्न लागेको 1912 अनि 13मा बनेको श्री राई साहेबको यो जङ्गवीर उहाँले निर्मित जसले एउटा इतिहास बोकेको छ, यो इतिहासलाई हामीले मेट्न दिन हुँदैन। हामी अघि आउँ, यही पहल गर्छौँ द घूम जाेरबङलाे पीपल्स अर्गनाइजेसनद्वारा। यही नै तपाईँलाई विनम्र निवेदन गर्छौँ, आउनुहोस्, यस्तो धरोहर दार्जिलिङ पहाडमा भएको यस्तो हेरिटेजहरूलाई हामीले बचाउन पर्छ अनि हामीले पनि प्रमाण दिन पर्छ यसलाई बचाएर र हाम्रा त्यसताकका हाम्रा पूर्वजहरूले निर्माण गरेको यस इतिहासलाई हामीले बचाउनु पर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइलाई यतिमै टुङ्गाउँछु।
यो पुरानो हिट्टी बाघ हिट्टीमा हामी आएका छौँ स्थलगत भ्रमणमा। यो हिट्टीको अस्तित्वलाई बचाउनको निम्ति सम्पूर्ण सम्बन्धित विभाग सङ्घ संस्थाहरू पनि अघि आएर बोलिदिने, विशेष गरेर मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिनेछौँ। उहाँहरूले हाम्रो अर्गनाइजेसनको न्युज चारैतिर तपाईँहरूले सोसियल मिडियातिर हालिदिनुहुन्छ। यसले गर्दा यो न्युजले पनि चाँडै नै यसको पनि प्रतिक्रिया आउनेछ भन्ने हामी आशा राख्दै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यतिमै समाप्त गर्दछौँ। धन्यवाद।